के. के. कर्माचार्य प्रसिद्ध कलाकार हुनुहुन्छ। उहाँले 300 भन्दा बढी हुलाक टिकटको डिजाइन गर्नुका साथै 1000 भन्दा बढी पुस्तकको आवरण तयार पार्नुभएको छ। देश विदेशमा धेरै पटक कला प्रदर्शनी गरेका कर्माचार्यको जन्म विक्रम सम्वत 2008 साल चैत 8 गते काभ्रेको पनौतीमा भएको हो। पहलमानको खेलौना व्यापार। गणेश दाईभन्दा अघिका 6 सन्तान बितेकाले मेरा बाबुआमा धेरै निराश हुनुभएछ। त्यसैले सानो छँदा उहाँले मेरो नाम पनि राख्नु भएनछ। कान्छा भनेर बोलाउँदा बोलाउँदै मेरो नामै कान्छा कुमार भएको हो। काठमाडौँको दल्लुमा हाम्रो डेरा थियो। पढ्ने उमेर भएपछि मलाई थइटीको स्कुलमा भर्ना गरियो। मलाई किताब पढ्न पटक्कै मन लाग्दैन थियो। बरु म साथीभाइको कापीमा चित्र बनाएर बस्थेँ। राम्रो चित्र बनाइदिए बापत उनीहरूले मलाई कापी दिन्थे। नयाँ नयाँ कापी लगेर देखाउँदा आमा दङ्ग पर्दै मलाई स्याबासी दिनुहुन्थ्यो। कापी नहुँदा म छेस्काले भित्तामा कोरेर पनि चित्र बनाउने गर्थेँ। एकपटक म साह्रै बिरामी परेँ। सबैले कान्छा अब बाँच्दैन भन्न थाले। बुवाका एकजना साथी कविराज थिए। उनले पनि मलाई कि घाटमा लैजाने कि डाक्टर कहाँ जचाउने सल्लाह दिए। अनि त्यस बेलाका चर्चित डाक्टर गोविन्दलाई ल्याइयो। डाक्टरले पनि भगवान भरोसा भन्दै एउटा औषधि दिएर गए, तर त्यही औषधिले मलाई ठिक गर्यो। म निको भएँ। सानो छँदा मधेसीले ल्याउने कागजका खेलौना खेल्न मलाई खुब रहर लाग्थ्यो। तीमध्ये 10 पैसा पर्ने पहलमानको खेलौना मलाई सबभन्दा मन पर्थ्यो, तर किन्नका लागि पैसा हुन्न थियो। एक दिन आफैले पहलमानको खेलौना बनाउने कोसिस गरेँ। त्यो साँच्चै राम्रो बन्यो। म दङ्ग परेर बुर्कुसी मार्दै त्यो खेलौना लिएर साथीहरू कहाँ पुगेँ। उनीहरू पनि दङ्ग परे। एउटाले 5 पैसा तिरेर किन्छु भन्यो। मैले त्यसलाई बेचिदिएँ। त्यसपछि त मैले थुप्रै खेलौना बनाएर व्यापारै चलाएँ। खेलौना बेचेको पैसा आमालाई दिँदा उहाँ पनि निकै खुसी हुनुभयो। चित्रकलामा रुचि देखेपछि छिमेकी रामकृष्ण श्रेष्ठको सहयोगमा मलाई जुद्ध कला स्कुलमा भर्ना गरियो, तर आफन्तले यो मन पराएनन्। उनीहरूले बुबा आमासँग पनि कान्छालाई बिगारेछौ भन्ने कुरा गरे। त्यसपछि बिचैमा फेरि मलाई जुद्ध कलाबाट निकालियो। जुद्ध कलाका कालिदास श्रेष्ठले पढाइमा मेरो रुचि नभएको बताएपछि फेरि जुद्ध कलामै हालियो। तर 2 वर्ष नपुग्दै त्यहाँबाट झिकेर दरबार स्कुलमा राखियो। करले मात्र म कहाँ पढ्न सक्थेँ र? म पढ्न भनी निस्कन्थेँ र दिनभर घुमेर फर्कन्थेँ। चुरोट खाने, चोर्ने जस्ता कुलतमा पनि फसेँ। यसले गर्दा मैले बेला बेलामा कडा चुटाइ खान्थेँ। बुवाले जति भकुरे पनि स्कुल जानै नमानेपछि मलाई फेरि जुद्धकलामै राखियो। बालककालका मेरा मिल्ने साथीमा मदनदास, कनक र तीर्थ थिए। मदनदास श्रेष्ठ सबैभन्दा घनिष्ठ थिए। म बिरामी परेर स्कुल जान नसक्दा उनी बरोबर मलाई भेट्न आइरहन्थे। उनी सानैदेखि अभिनय गर्थे। म उनको सिँगार पटार गरिदिन्थेँ। म उनलाई सिँगारेर महादेव जस्तै बनाइदिन्थेँ अनि उनी नटराज झैँ नृत्य गर्न थाल्थे। म भोइलिन, बाँसुरी र आफैले बनाएको बेन्जु बाजा बजाउँथेँ। स्रोत र साधन अभावमा बालककाल बित्यो। अभाव नै सफलताको मार्ग हो। सबै कुरा मेहनत रहेछ। सबै मानिस चित्र बनाउन सिकुन्। चित्र जीवनसँगै बग्छ अनि त्यो बगाई धेरै आनन्ददायक हुन्छ।